Hello, hello, good morning guys, good morning. New day, new भिडियोमा स्वागत छ। फाइनल गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशासँगै आजको लाइभ भिडियो स्टार्ट गर्दैछु गाइज। खालि लाइभ भन्न आउँदो रहेछ, भिडियो भनेको खालि लाइभ भन्न आउँदो रहेछ। अनि फाइनली आज बुटोलतिर जाँदैछौँ। आज स्कर्पियोमै बसेर, गाडीभित्रै बसेर भिडियो बनाइदिउँ भनेर। आज अलिकति सामान छ, पछाडि लोड गरेर राखेको छु। पछाडि देखिसक्नु होला, गाडी सामान पछाडि छ, पछाडि सामान राखिराखेको छु, पछाडि सामान लिएर जाँदैछु। अब यहाँ झराल्ने ठाउँमा, अनलोड गर्ने ठाउँमा पनि आइसकेको छु। अब यहाँ मान्छेले वेटिङमा छु, मान्छे आएको छैन होइन। फाइनल्ली गाइज, अब हामी बुटोलतिर लाग्यो, बुटोलतिर लाग्दैछु। अब अलिअलि रेकर्ड गर्दै कस्तो हुन्छ हेर्दै जानु होला। अनि यो गाडीहरू गुडिराखेकै छ, यस्तै छ। तर घाम लागेको भएदेखि, मौसम सफा भएको भएदेखि त जे होस् मजै आउँथ्यो, तर अलि मौसम सफा पनि छैन। त्यसैले गर्दाखेरि अब परसम्म पनि भ्यू देख्न पाइएको छैन। अनि अर्को फेरि के भइरहेको छ भने अब यो जाडो महिनाले गर्दा पनि होला, कुहिरोले बाटो पनि राम्रोसँग देखिएको छैन। अनि बुटोल भैरहवाको बाटो यस्तै छ है। अब अलि टाढाको मान्छेहरूलाई त अलिकति बुटोल भैरहवाको बाटो कस्तो होला भन्ने भइराख्यो होला, तर हामीलाई त सधैँ हिँडिराखेको भएर होला त्यति फरक त पर्दैन। तर बाटो ठिकै छ, राम्रै छ भनौँ पहिलाको लेखी। पहिला त वान वे थियो, बाटो पनि धेरै दुःख थियो है। अहिले त अलि सजिलो छ, त्यस्तो केही फरक चाहिँ भएको छैन। त्यस फोर लाइनको बाटो भएर अलिक सजिलो भएको छ हामीलाई होइन। बुटोल जानलाई हामीले धेरै बेर लाग्दैन, 20 मिनटमा पुगिन्छ। ल 22 किलोमिटर छ भैरहवाबाट बुटोल। पुग्न त हामी लगभग त्यो 21 मिनटमै पुग्छौँ। ठिकै छ, बाटो सिधा सिधै छ। फाइनली अब हामी कोटिया आइयो, कोटिया आइयो। अब यस्तै छ बाटोहरू। तर नयाँ कुराहरू के भन्ने हो भने अहिले आइपिओहरू धमाधम खुलिरहेको रहेछ। मलाई श्रीनगरको र एसवाई प्यानल परिराखेको थियो। अनि अब ठ्याक्कै यहाँ लाइटमा नि आइयो होइन। अब लाइट पनि खुल्ने, ठ्याक्क म पनि आइपुग्ने जस्तो जस्तो कुरो भयो यहाँ। ल होइन, लक्की रहेछु म। यता पनि खुल्ने, यता पनि हिँड्ने भयो। ल ठ्याक्क लाइट पनि खुल्ने, म पनि हिँड्ने भयो होइन। आज लक्कीले आज सँगसँगै जस्तो जस्तो पऱ्यो, नभए सदा पर्दैन थियो, आज परिहाल्यो। अनि गर्मी गर्मी पो भयो यार, के हो। अनि अहिले सोलु हाइड्रो पावर पनि परिराखेको छ मलाई। जे होस् आइपिओ त लगभग लगभग परिराखेको छ भनौँ न। तर श्रीनगरको र एसवाई प्यानल 20 र 15 हजार पुगिरह, 20,000 र 15,000 पुगेको थियो 10-10 किताको। मैले 7-7 हजारमा बेचिदिएँ। बहुत तनाव भइरहेको छ अहिले। अब बेचिसकियो होइन, अब गरेर पनि अब त्यसलाई विषयलाई लिएर गरेर पनि काम छैन। र अब आउनेलाई चाहिँ म अब एकछिन बेच्दिनँ, केही नभएको 15-20 दिन होल्ड गरेर बस्छु म। 15-20 दिन होल्ड नगरिकन नहुने रहेछ। 15-20 दिन होल्ड गरियो भने त्यसको राहत लिन सकिने रहेछ। तर त्यही हो, अब हामीले छिटै बेचियो, छिटै बेच्नाले गर्दा अलिअलि मनखत लागिरहेको छ। आइपिओ अब त्यसरी बेच्न नहुने रहेछ है। फाइनल हामी पत्थर डाँडा आइयो, त बाटो हेरिहाल्नुहोस्। तर बाटो आज अलिअलि सुनसान छ, पहिला पहिला यस्तो हुँदैन थियो। अब हाम्रो अशोक लेल्यान्ड र टाटाको सोरुम भनौँ न, बुटोल भैरहवा अब नेपालगञ्ज नपुग्दासम्मको यहाँ वरिपरिको 5 नम्बर प्रदेशको अब अशोक लेल्यान्ड र टाटाको सप्लाई, गाडी सप्लाई हुने ठाउँ, टाटा र अशोक लेल्यान्ड सप्लाई हुने ठाउँ यहीँबाट हो, अन्तबाट हुँदैन खासै। ठिकै छ, अब यस्तै हो। अब धेरै समय भएको थियो, यहाँ फोटो खिच्दैछ, हामी अलिकति स्पिडमा हिँड्यौँ भनेर होला सायद होइन, चमक चमक गर्दा फोटो खिच्दैछ।
यस्तै छ, ट्र्याक्टरले इँटा लिएर हिँडिरहेको छ। अब यही हो। अब नयाँ कुराहरू त के देखाउने हजुरहरूलाई भनेर त केही प्लान बनाएको पनि छैन मैले। अब यस्तै छ। अब अलिकति अब सामान झराल्ने ठाउँमा गएर हेरौँला अरू कुराहरू त होइन। अहिलेलाई चाहिँ यतिमै सीमित हुनु पर्ला जस्तो छ। कति मिनट भयो फाइनली गरेको? अझै 10 मिनट पनि पुगेको रहेनछ। ल, आजलाई यतिकै गरेर भिडियो 10 मिनट पुर्याउनु पर्ला भनेर सोचिरहेको छु, के हुन्छ है त। जतिखेर आयो ल, हामी फाइनली भलबारी आइपुग्यौँ। ओ भलबारी हो कि कहाँ हो यार, यो भलबारी नै हो कि हो? ल यहाँ आइसकेछौँ है। अब भलबारीमा हो है। यहाँ पनि ट्राफिक लाइटहरू बलिरहेको रहेछ है। अब हामी जानुपर्ने कहाँ हो भनेर एकछिन कल गर्नुपर्ने हुन्छ है। अब कल नगरिकन जान मिल्दैन। हेर्नुहोस् है, कल नगरिकन यहाँ बाटो खुलिसक्यो। ल फाइनली अब हामी फेरि लागियो, अगाडि बढ्दैछौँ होइन। रेकर्ड पो भइरहेको छ कि राखेको छैन भन्ने कुरा हो। ए 12 सेकेन्ड भएर रहेछ है। अब हामी फोन गर्दै जान्छौँ है, फोन गर्छौँ। भलबारीबाट फेरि हामी अगाडि लागिसक्यौँ। अब म फोन गर्दै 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 जान्छु। फोन व्यस्त थियो, नयाँ मिल भन्यो कि कहाँ भन्यो होइन। हेलो हेलो सर, म यो कम्बोर्ड लिएर आउँदैछु कि भैरवाबाट, चैतन्यबाट। कहाँनिर आउने होला भनेर यहाँ सरले मलाई उहाँ नयाँ मिल भन्नुभएको थियो। अहिले म मङ्गलापुर। हजुर हजुर, अझै अगाडि लागिसक्यो, अझै अगाडि लागिसकेँ म। के थियो अरे भलबारीमा झराल्ने थियो र? ए त्यो कम्बोर्ड त लान मिल्ने त थिएन क्या यहाँ, म त उमा हो, स्कर्पियोमा लिएर आएको थिएँ, लान त मिल्ने थिएन। हजुर ए हजुर हजुर, कुनै केटाहरू छैन त्यतातिर काम गर्ने केटाहरू हजुरको? ए अँ हुन्छ, म नयाँ मिल पुग्नुभन्दा अलि पुग्ने चोकैनिर बसिरहेको छु, सुस्त सुस्त जाँदै गर्छु। हजुर खानासाना खाइवरी आउनु न है। हुन्छ सर, हुन्छ। साथी हो, अनि ट्र्याक्टर अघि पनि अगाडि नै थियो, अहिले पनि फेरि ओभरटेक गरेर अगाडि आइसक्यो होइन। अब म फाइनल्ली मणिग्राम पनि आइसकेँ। अब हाम्रो है म नयाँ मिल हो रहेछ झराल्ने सामान है, धेरै त छैन, थोरै छ, तर भए पनि अब गाडीमा लिएर जानै पर्ने भयो होइन, डेलिभरी गरिदिने भनेपछि। अब यहाँ पनि ठ्याक्क लाइट खुलेको रहेछ, तर यहाँ हाम्रो 22 गते साथीको बिहा छ यहाँ 22 गते। अब यही ठुलो देखिएको बिल्डिङमा पार्टी प्यालेसमा बिहा हुँदैछ साथीको, अमृत भन्ने साथीको बिहा हुँदैछ। अब आउँदैछौँ हामी, जन्ती आउने हो है, तर बिहाको लागि आउँछौँ। तर होइन, गाडी नम्बर त खतरा हात 577777। ओहो, मणिग्राम पनि आइयो होइन। अनि यस्तै छ, जाँदैछौँ। अब हाम्रो ऊ पनि जाँदैछ। यस्तै छ, यस्तै छ। टिप्पर रन्केछ हो भारत ब्याङ्क घर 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 घर। हेमराजजी रन्किँदै हुनुहुन्छ, हेमराजजी रन्किँदै हुनुहुन्छ। मेटाको इभी गाडी पनि रन्किँदैछ होइन। E drive finally guys, finally. ओहो, हामी लोकेसनतिर आइयौँ कि जस्तो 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 छौँ होइन। यतै हो कि जस्तो जस्तो पनि छ। नयाँ मिल होइन, नयाँ मिल यतै पो हो कि भनेको यतै हो रहेछ। नयाँ मिल होइन, नयाँ मिल आइपुग्यौँ। नयाँ मिल आइपुग्यौँ साथी हो। अब गाइज अब के कुरो भयो भने अब हामी बुटोलबाट पनि फर्किसक्यौँ, लगभग अब गन्तव्यको स्थानमा आइसक्यौँ होइन, गन्तव्यको स्थानमा आइसक्यौँ। तर अब कहिले गर्मी सुरु हुन्छ भनेर बस्थ्यौँ जाडो महिना लाग्दा। अब गर्मी सुरु भयो, अब फेरि गर्मीले त यहाँ उखुम गरिसक्यो, यहाँ त गर्मीले त के हो न भइसक्यो होइन। अब गर्मीले के हो न भइसकेपछि त अब यहाँ चेकिङ गर्ने ठाउँ रहेछ, चेकिङ हुँदो रहेछ यहाँ। ल अब यहाँ मामाहरूले चेकिङ गर्दै हुनुहुन्छ यहाँ पुलिसहरूले होइन। टक्क गाडीहरू रोकेर सही हिसाब आउँदै हुनुहुन्छ, असही हिसाब हो कि सही हिसाब हो, आउँदै हुनुहुन्छ। अनि अब गर्मी लाग्यो, अब गर्मी लाग्यो, बिस्तारै बिस्तारै मौसम खुल्दैछ। गर्मी पनि अलिअलि हुने होइन, गर्मी पनि फेरि यस्तो गर्मी हुन्छ आमै हो भनी साध्यै छैन गर्मी त होइन। अनि के बोक्दैछ हाम्रो विदेशीहरूले, इन्डियनहरूले, टनननन 22 चक्के गाडीमा। अब यहाँ जेसिबीले के भुत्ल्याउँदैछ यो एसी बसले त टायर माथि हालेर पो हिँडिरहेको छ त होइन। यो खाल्टो साल्टो खनेर राख्छन् यार, बाटो छिटो बनाउनु पर्छ नि त होइन। खाल्टो खनिसकेपछि त बाटो छिटो बनाउनु परेन त। अनि यस्तो बिजोग यत्रो खाल्टो खनेर राखिदिएछ, यहाँ बाटो बन्द छ अरे। ल फाइनली हामी भैरवा पनि आइसक्यौँ बुटोलबाट होइन। अब लगभग अब कम्पनीतिर पनि आइसक्यो। आज शनिबार, थोरै थोरै काम थियो, काम सकाएर आइयो। अब के गर्ने, अब यहाँ चोकमा आइयो। अब यहाँ चोकबाट लगभग अब धेरै छैन, 1.5 किलोमिटरमा मेरो अफिस आउँछ, त्यो अफिस आउँछ, कम्पनी पनि आउँछ। अब यसलाई बुद्ध चोक भन्छ, बुद्ध चोकमा आइयो। बुद्ध चोकबाट लुम्बिनीतिर जाने बाटोमा लाग्दैछौँ। यो लुम्बिनीको गेट भयो, लुम्बिनीको गेट बन्द छ यहाँ। यहाँ एसी बसहरू हिँड्दैछ होइन, राम्रो एसी बसहरू। त्यो धामबला धमला धमला अरे ए साम्बला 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 एसी बस एक्सप्रेस हो, एसी साम्बला एसी एक्सप्रेस रहेछ होइन। अब के छ साम्बाला, साम्बाला हो भने जेजेवाला भनौँ नि होइन।